नमस्ते सम्पूर्ण साथीहरूमा, म मानबहादुर तामाङको तर्फबाट आज मिति 2081 साल साउन महिनाको 12 गते शनिबारको दिन हाम्रो यात्रा चितवन जिल्लाको कालिका नगरपालिका वडा नम्बर 8 मा अवस्थित गैरीबारी झरनासम्म हुनेछ। आज हामी गैरीबारी झरना किन जान लागेका हौँ भने आज असाध्यै गर्मी छ, टन्टलापुर घाम लागेको छ, प्रचण्ड गर्मी छ। यो गर्मीले गर्दाखेरि घरमा यो बसी साध्य छैन, यो पसिना खलखल्ती छुटिरहेको छ र क्षणिक समयको लागि भए पनि यो गर्मीबाट छुटकारा पाउनको लागि हामी गैरीबारी झरना नै जान लागेका हौँ। लौ साथीहरू आउनुहोस्, म सँगसँगै गैरीबारी झरना जाउँ। गैरीबारी झरना जाँदा जाँदै बिच बाटोमा हामीले एउटा चाहिँ अनुपम किसिमको चाहिँ ठुलो घर देख्यौँ। यो घर चितवन जिल्ला कालिका नगरपालिका वडा नम्बर 2 बाटो नम्बर 4 मा अवस्थित छ। यो पदमपुरमा भएको यो घरलाई चाहिँ भाइरल घरको नामले पनि चिनिन्छ र यो घरलाई चाहिँ कृष्ण भवन पनि भनिन्छ। र यो घर चाहिँ निर्माण गर्दा गर्दै चाहिँ अधुरै अवस्थामा रहेको अवस्था छ। यसरी अधुरै अवस्थामा रहँदा पनि यहाँ धेरैभन्दा धेरै दिनहुँ चाहिँ सयौँको सङ्ख्यामा आन्तरिक पर्यटकहरू यो घरको अवलोकन गर्न आउँछन् र यो घरले चाहिँ पूर्णता पाएको खण्डमा चाहिँ अझ धेरैभन्दा धेरै आन्तरिक पर्यटकहरू चाहिँ आउने देखिन्छ। र यो घर किन र के कारणले चाहिँ अहिलेसम्म चाहिँ निर्माण कार्य पुरा हुन सकेन, त्यो कुरो त मलाई खासै थाहा भएन। म आशा गर्दछु यो घर छिटोभन्दा छिटो चाहिँ निर्माण होस् र ताकि यहाँ धेरैभन्दा धेरै आन्तरिक पर्यटकहरू आओस् भन्ने मेरो चाहिँ चाहना छ। हस् त। अहिले हामी धार्मिक स्थल तथा उदयपुर पार्क प्रवेशद्वार कालिका नगरपालिका 7 सगुनपुर चितवन उदयपुर पार्कभित्र जाने बाटो, यो चाहिँ मेन गेट रहेछ। प्रवेश शुल्कहरू 20, बाल उद्यान शुल्कहरू 50, भ्यू टावर 10, उपभोक्ता 10। टिकट काउन्टर जाने बाटो। जय गजराज। त्यो चाहिँ दुर्लभ एक सिंह गैँडा, त्यो चितवनको सान हो, त्यहाँ राखिएको रहेछ, खुसी लाग्यो। यो सुन्दर चाहिँ हरियो चौर, यो जाडो महिनामा चाहिँ पार ताप्नको लागि अति नै उत्तम चौर रहेछ। धेरै ठाउँ धेरै सुन्दर छ। यो हो उदयपुर सामुदायिक वन क्षेत्रभित्र भएको सुन्दर भ्यू टावर र भ्यू टावरबाट चाहिँ उदयपुर सामुदायिक वन क्षेत्र अवलोकन गर्न सकिन्छ। त्यो भ्यू टावर चाहिँ असाध्यै सुन्दर छ। र वरपर चाहिँ यो पिकनिक स्पोटहरू छन् है, पिकनिक खानको लागि पनि ठाउँ अति नै उत्तम छ। यो उदयपुर पार्क कालिका नगरपालिका वडा नम्बर 7 मा पर्दछ। यो उदयपुर पार्कलाई चाहिँ लभ डाँडाको नामले पनि चिनिन्छ। यो ठाउँलाई लभ डाँडा भनेर पनि भनिन्छ। यहाँ चाहिँ हेर्न लायक चिज वस्तुहरू धेरै छन्। यहाँ सुन्दर हात्तीको चाहिँ प्रतिमा देख्न सक्नुहुन्छ, गैँडाको प्रतिमा देख्न सक्नुहुन्छ। यहाँ एउटा सानो चिडियाखाना पनि रहेछ र साना साना स्कुले बाबु नानीहरूको लागि चाहिँ बाल उद्यानको चाहिँ राम्रो व्यवस्था छ। र यहाँ चाहिँ को चारैतिरको दृश्यावलोकन गर्नको लागि अग्लो भ्यू टावर पनि छ र पिकनिक खानको लागि चाहिँ धेरै टहराहरू बनेको रहेछ। पिकनिक खानको लागि यो ठाउँ अति नै उत्तम छ। समग्रमा भन्नुपर्दाखेरि छुट्टी मनाउन, बिदाको सदुपयोग गर्न र पारिवारिक साथी सङ्गीसँग घुमफिर गर्नको लागि यो ठाउँ अति नै उत्तम छ। साथीहरू, अहिले हामी कालिका भगवती माईको मन्दिर परिसरमा चाहिँ आइसकेका छौँ। यो कालिका भगवती माताको मन्दिरको नामबाट नै यो नगरपालिकाको नाम चाहिँ कालिका नगरपालिका रहेको हो। अहिले हामी गैरीबारी चोकमा आइसकेका छौँ। ओहो, गैरीबारी चोक। अब यहाँबाट हामी बायाँतिर लाग्छौँ। बायाँतिर लागेमा गैरीबारी झरना पुग्न सकिन्छ। यो छ रोड, यहाँ चाहिँ रिक्साहरू, फुटबल खेल खेलिरहेको म देखिरहेको छु। सुन्दर छ, सुन्दर छ। एक वर्ष पहिले आउँदा चाहिँ यहाँ चाहिँ बाटो बनेको थिएन, ग्राभल बाटो थियो। अहिले चाहिँ बाटो सम्पूर्ण प्रकारको कालो परेको माटी गरेको रहेछ। स्थानीय सरकारलाई धेरै धेरै धन्यवाद, आवश्यक छ। बाटो छ। र केही भाइहरू यहाँ बाइक चलेर गैरीबारी झरना पनि नुहाएर फर्किरहेको म देखिरहेको छु। ए खैरे भाइ, अहिले हामी गैरीबारी गाउँ प्रवेश गर्न लागिसकेका छौँ। यहाँ एउटा सानो यो खोला रहेछ। यो खोला कटेपछि हामी गैरीबारी गाउँ प्रवेश गर्छौँ। राम्रो चिज रहेछ है। गैरीबारी गाउँमा पनि पिच बनेको रहेछ। यो गैरीबारी गाउँको चाहिँ घरहरू फुलले छाएको, काठको फलेको काठको घर र गैरीबारी गाउँ असाध्यै सुन्दर छ। र गैरीबारी झरना चाहिँ त्यो डाँडाको मुनि छ र डाँडा कति राम्रो, डाँडा माथि बादल लागेको छ, ठाउँ आकर्षक मनपर्छ। केही समयपछि हामी गैरीबारी झरना पुग्छौँ। शनिबारै छुट्टी मनाउनको लागि र गर्मी छल्नको लागि गैरीबारी झरनामा नुहाउनको लागि यहाँ धेरैभन्दा धेरै चाहिँ यो आन्तरिक पर्यटकहरू आएको म देखिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ धेरैभन्दा धेरै मोटरसाइकल, यो चाहिँ गाडीहरू पार्किङ गरेको चाहिँ देख्न सक्नुहुन्छ। हेर्दैछ कहाँ कहाँ छ। धेरै बाइक पार्किङ गरेको छ। त्यो कार पनि आएर रहेछ है।
ए मान्छेहरू त लाउनै सकेन नि त्यहाँ ठुलो।
अन्त कति धेरै चाहिँ बाइक, बाफ्रे बाफ्रे, दुई कारहरू बाइकहरू छ। यो चाहिँ क्षेत्रफल चाहिँ एकदम सानो छ, सानो भयो। साथीहरू, आखिरमा हामी चाहिँ गैरीबारी झरना आइपुग्यौँ। गैरीबारी झरनासम्म जानको लागि एउटा झोलुङ्गे पुल पनि रहेछ है। झोलुङ्गे पुल असाध्यै सुन्दर छ। यो झोलुङ्गे पुल परेर चाहिँ गैरीबारी झरना जान सकिन्छ।
यो लामो समयसम्मको असिन पसिन हिँडाएपछि अन्तमा हामी गैरीबारी झरनामा आइसकेका छौँ। म तपाईँहरूलाई यो गैरीबारी झरनामा के के भइरहेछन् त्यो कुराहरू देखाउन गइरहेको छु।
आज शनिबार म्याक्सिमम छ।
ल, यो गोलघर हो। यो गोलघरमा केही मानिसहरू बसिरहेका छन् र यहाँ चाहिँ महिला शौचालय, पुरुष शौचालय र चेन्जिङ रुमको चाहिँ राम्रो व्यवस्था छ। र यहाँ चाहिँ पानको पात आकारमा चाहिँ गैरीबारी झरना welcome कालिका 8 भनेर लेखेको रहेछ। र यहाँ चाहिँ यो कल कल चाहिँ कञ्चन नदी बगेको छ। यो खोलाको चाहिँ माथिदेखि तलसम्म यो चारैतिर चाहिँ मानिसहरू चाहिँ यहाँ चाहिँ मजाले चाहिँ नुहाइरहेको चाहिँ देखिरहेको छु। त्यो गर्मीको मजा लिइरहेछन्। हेलो बाबु, नुहायो? जथाभावी फोहोर फालेमा रुसहित जरिवाना गरिनेछ भनेर लेखेको रहेछ। अन्त सफा नै सभ्यताको चाहिँ परिचय हो। यहाँदेखि तपाईँहरू देख्न सक्नुहुन्छ धेरैभन्दा धेरै मानिसहरू चाहिँ आफ्नै धुनमा चाहिँ नुहाइरहेका छन्। अब यो सब यहाँ चाहिँ स्नान गरिरहेका छन् यहाँ मानिसहरू। I love गैरीबारी झरना welcome कालिका 8 लेखेको रहेछ। यो चाहिँ ठाउँ सुन्दर छ, आकर्षक छ। र नुहाएर चाहिँ मानिसहरू चाहिँ जाने क्रम पनि त्यति नै छन् भने आउने क्रम पनि अझै पनि जारी नै छ। अहिले मेरो घरीमा दिनको चाहिँ 4 बजेर चाहिँ 20 मिनट गइसकेको छ। अझै पनि यहाँ नुहाउने चाहिँ यो आन्तरिक पर्यटकहरू खचाखच भरिएको छ र चितवनमा चाहिँ अत्याधिक चाहिँ गर्मी छ। ल, जति वर्णन गरे पनि चाहिँ अपुरै हुन्छ।
एकदमै राम्रो लाग्यो ठाउँ मलाई चाहिँ। अन्त लाइभ हो क्या हो?
हजुर,
हजुर, लग्छ क्या तपाईँको घुम्न चाहिँ कस्तो लाग्यो भन्नु त हामीलाई सोध्नु न।
एकदम राम्रो छ। भन्नु तपाईँ। नमस्ते।
नमस्ते, हामी यतैतिर देख्न सक्नुहुन्छ गैरीबारी भन्ने ठाउँमा छौँ र हस् एकदमै राम्रो लाग्यो यहाँको व्यवस्थापनहरू देखेर।
हजुर हजुर
पहिला यस्तो थिएन, पहिला सुक्खापट्टि थियो, तर भित्र गएर हेर्दाखेरि उहाँहरूले आइसहरू पनि हालेको रहेछ।
हजुर हजुर,
यो राम्रो लाग्यो मलाई, जे होस् एउटा गुण यहाँको।
धन्यवाद। ल, यहाँ धेरैभन्दा धेरै चाहिँ आन्तरिक पर्यटकहरूले चाहिँ यो गर्मीको मजा लिइरहनु भएको छ। कतिपय चाहिँ गर्मीको मजा लिएर चाहिँ फर्किरहनु भएको पनि म देखिरहेको छु। अब गर्मीको मजा लिने पालो मेरो। अघि चाहिँ एकदम चाहिँ प्रचण्ड गर्मी थियो। यो गैरीबारी झरनामा चाहिँ करिब करिब चाहिँ 30-35 मिनट जति नुहाएको मात्रै चाहिँ थियो। अहिले चाहिँ गर्मी सर्मी सबै भागेर चाहिँ गयो। अहिले एकदम चाहिँ ठन्डा भइरहेको छ। अहिले प्रचण्ड घाम लागेको पनि छैन। आकाशमा चारैतिर चाहिँ बादल लागेको छ। त्यो गैरीबारी झरना कालिका नगरपालिकाको चाहिँ वडा नम्बर 8मा महाभारत पर्वतको चाहिँ फेदोमै पर्छ। यदि तपाईँहरूलाई पनि मौका मिल्छ, फुर्सद हुन्छ भने एकपटक चाहिँ यो गैरीबारी झरनामा आउनुहोला र एकपटक चाहिँ आउनै पर्ने, घुम्नै पर्ने त्यो ठाउँ हो यो। यो कालिका नगरपालिकाको एउटा चाहिँ सुन्दर गहना पनि हो। र म त धेरैचोटि आएर यो ठाउँमा चाहिँ नुहाउने र यो वरिपरि घुम्ने काम चाहिँ गरिसकेँ। अब घुम्ने पालो तपाईँहरूको र बाँकी कुरा आजलाई यति नै। हामी पुनः अर्को भिडियोमा भेट्छौँ। अहिलेलाई हस्त, नमस्ते।